बजाउनुहुन्छ?
ए रिङ्के बुङको रागालाई चुङ्के बुङको चुले सिले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तबुर तरुङला हो तिते फाफर छरुङला फुल लाउला फुल लाउला केसरी लाउला बेसरी।
मैदानको पो त
आहा
हे मैदानको मैना चरी लेखै बस्ने लाचे, मैदानको मैना चरी लेखै बस्ने लाचे, आधा जोबान गइसक्यो आधा तिमीलाई साँचे।
आहा
हे रिङ्के बुङको रागालाई चुङ्के बुङको चुले सिले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तबुर तरुङला तिते फाफर छरुङला फुल लाउला आहै फुल लाउला केसरी लाउला बेसरी।
आउला त्यसरी।
आहा, कस्तो मिठो गाउनुभयो। नाम भनिदिनुहोस् न तपाईँको,
बलबहादुर राई,
कहाँबाट आउनुभयो?
म खोटाङदेखि।
खोटाङदेखि।
हजुर,
कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 80 पुग्नु लागेँ।
80 पुग्न लाग्नुभयो?
हजुर,
ओहो, किन आउनु भयो धरान चाहिँ?
होइन यी अब बिमारी छु, दबाई पानीको लागि भन्थ्यो, फेरि यता नि घुमेर जाउँ भन्यो ऊ दिदीले र अनि आएको।
ए उहाँ चाहिँ तपाईँको दिदी?
अनि अर्को होइन मेरो बुढी नि सर,
ए अनि दिदीले भन्नुभयो, खै दिदी चाहिँ अनि?
तपाईँहरूको दिदीले चाहिँ भनेर
अब रेकर्डिङ नगरेको, यिनीहरूलाई रेकर्डिङ गरिसकेको छ,
तपाईँहरूको दिदी भन्नुभयो।
ए ए त्यसो चाहिँ ए ल।
रेकर्डिङ नगरेको गाउँ, तर तपाईँहरू पनि छक्कै पर्नुहुन्छ। ल ए साइली आकाशको तारा नसम्झ, ए साइली आकाशको तारा नसम्झ, जाउँ बरु सुटुकै भागेर, होइ होइ जाउँ बरु सुटुकै भागेर।
होइ होइ,
ए साइला जान्न म त भागेर, ए साइला जान्न म त भागेर, लैजाउन बाउलाई मागेर, लैजाउन बाउलाई मागेर। है है म बुझ तिम्रो बकजुगे, हेर्दैमा मलाई डर लाग्ने, के भनी मागौँ तिमीलाई, के भनी मागौँ तिमीलाई, बोल्दैमा मेरो जिउ काम्ने, बोल्दैमा मेरो जिउ काम्ने। ए साइली आकाशको तारा नसम्झ, जाउँ बरु सुटुकै भागेर, जाउँ बरु सुटुकै भागेर। ए साइला जान्न म त भागेर, ए साइला जान्न म त भागेर, बाउलाई लैजाउन मागेर, बाउलाई लैजाउन मागेर।
ल हो,
ल
है, एकदम राम्रो।
कति राम्रो गीत गाउनुभयो।
हजुर,
यो ठाउँमा पहिला पनि आउनु भएको थियो तपाईँ?
यहाँ आएको थिइनँ, यो त किराँतीले बनाएको भन्ने, छेत्री बाहुनले बनाएन, यो त साङपाङले
थिएन।
मान्नु हुँदै थिएन, आज मैले
बनाएको छ।
हर्क साम्पाङले
जबरजस्ती फकाएर लिएर आएको।
हजुर, साङपाङ रहेछ नि त
मान्नुहुन्न थियो आज।
घुम्नुभयो, कस्तो लाग्यो?
ज्यू। हैत्तेरिका, यो त राईले बनाएको चिज कति मजा मजाको छ नि हेर। तर छेत्री बाहुनले त पेच नपरोस्, तर हो छेत्री बाहुनले यसरी गर्दैन नानी कहिले पनि।
है,
अनि लु नानी
भोजपुर गाउँ तपाईँको घर?
ज्यू,
हाम्रो खोटाङ
खोटाङ,
होइन खोटाङ, खोटाङ।
खोटाङ। खोटाङ।
खोटाङको बारेमा एउटा सुन्नुभएको छ, यो गीत गाइदिनु नि त, खोटाङ जिल्ला दिक्तेल बजार भन्ने।
ए त्यो त मलाई थाहा छैन अहिले, त्यो त मणिकला र ए सत्यकला र उसले पो के जाति राई पो, त्यो र उसले हौ, यो के जाति राई पो हो।
सत्यकला।
थोरै आउँछ भने त्यो गाइदिनुहोस् न।
हजुर
तपाईँ अब खोटाङकै हुनुहुँदो रहेछ, खोटाङ जिल्ला दिक्तेल बजार भन्ने यो गीत एकचोटि थोरै गाइदिनुहोस् न।
हजुर हजुर, तर यो पुरा भन्नुपर्छ, नजानेपछि त टुक्रा टाक्री हुन्छ,
हस् हस् हुन्छ, आधी भए पनि हुन्छ, थोरै भए पनि हुन्छ।
टुकुरो।
टुक्रा टाक्री हुन्छ, त्यो स्वाद आउँदैन।
हुन्छ हुन्छ, टुक्रा भए पनि।
स्वाद आउँदैन होइन टुक्रा टाक्रीमा
टुक्रा टाक्रीमा स्वाद हुँदैन।
अझै पनि मकै खानुहुन्छ, एक थाल एक प्लेट खानुहुन्छ टन्नै मकै भातसँग चाहिन्छ,
है?
ए
भुटेको मकै।
भुटेको मकै।
हजुर, अनि सुक्खा रोटी गहुँको,
दाँत अनि छ सबै? ए भनेपछि मकै चट्ने भनेपछि त
त्यस्तो चामलको भातहरू भन्दा त्यस्तो खानुहुन्छ।
तपाईँ लाउरे
होइन नि हो, के को लाउरे फाउरे कताबाट हुने? यो देखेर पो भन्दैछ होला।
हो त।
यो यस्तो त अब कहाँ पाउँछ,
अनि
देखेर लु होस्
कहीँ पाउँछ?
आउनुभयो, अहिले ठिक भन्नुभयो?
ज्यू होइन, कहाँको ठिक हुने? यो डक्टर फक्टरले ढाड्ने फाट्ने हुन्छ, दबाई दिन्छ, एकछिन जाति हुन्छ, त्यहाँदेखि सोलिटै होइन हो।
फेरि
अनि
घर पुग्ने बित्तिकै फेरि बिरामी, फेरि झरिहाल्यो।
तर अब झर्दिनको नाते
नाथे।
यहाँनिर हेर्नु त, यस्तो हड्डी खुसिएको छ हेर्नु न, यहाँ यस्तो मान्छे पनि हिँड्दो रहेछ उहिलेको कुरा पनि। यहाँ हेर्नु, त्यति धेरै असर परेको मान्छेले पनि यति हिँड्नु भनेको तपाईँ हामीले गौरव सोच्नुपर्छ है।
हजुर
यहाँ हेर्नु, यो खुस्किएको छ
है।
ए हड्डी नै छैन,
कुरो बुझ्नुभयो? र पनि यति तगडा अझै पनि हामी सक्छौँ त। यो पुरै खुस्किएको छ, यो खुस्किएको छ र पनि हिँड्नुहुन्छ
सबै खस्किएको। ए
त्यस्तो।
तपाईँ चाहिँ उहाँको श्रीमती,
हजुर,
दुईजना आउनुभयो उपचार गर्न।
उपचार, हजुर उपचार गर्नुभन्दा नि यहाँ पेस्नुपर्ने थियो कागज, फेरि उहीँ जानुपर्ने, यहाँ कागज मिलाएर फेरि उहीँ जानुपर्छ भोलि पर्सि।
ए अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ?
मलाई राम्रै लाग्यो नानी।
पहिला आउनु भएको थियो?
हजुर, पहिला एकपल्ट पोहोर गत फागुनमा आएको थिएँ होइन, अब यो आउँदो फागुनमा वर्ष दिन हुन्छ, त्यति बेला चाहिँ म झलक्क आएको थिएँ एकदम।
यहीँ बस्नु नि सँगै बुढाबुढी।
त्यहाँ धरानमा उमा हुनुहुन्थ्यो कि मेरो आफन्तहरू हुनुहुन्छ नि त, मेरो
सबै
ए ए
माइती दाजुभाइहरू हुनुहुन्छ क्या, धरान बुद्ध चोक र मङ्गलबारे चोकमा हुनुहुन्छ कि दाइ भाउजूहरू। त्यहाँ आउँदा चाहिँ भदैनीहरूसँग एकचोटि पोहोर फागुनमा आएको थिएँ गत, त्यस पछाडि चाहिँ आएको होइन अहिले चाहिँ।
अब दुईजनाको कसरी विवाह भयो भन्नु न, यसो गीत गाएर नै फकाएर ल्याउनु भयो कि क्या हो?
गीत गाएर त होइन, यसरी के फुपू ल्याउनु भएको पहिला वृद्ध भयो, अनि मलाई भदैनी ल्याउनु भएको माघी बिहे भयो।
ए
माघी बिहे हो?
हजुर, म प्रति एउटा छोरी मात्रै छ होइन, फुपूप्रति चारवटा छ।
चारवटा छ।
ए
म दोस्रो बिहे हो, तर फुपू अवस्था नराम्रो भएर मलाई ल्याउनु भएको उहाँले, कुरो बुझ्नुभयो?
ए
ब्रेन खुस्क्यो फुपूको, त्यसले गर्दा आफ्नै उहिलेको चलन अनुसार मागेरै बुवा आमाले दिएको हो, मेरो दाइ भाउजू सबैको।
ए गीत गाएर होइन रहेछ त्यसो भने।
होइन होइन होइन,
गीत त साह्रै राम्रो गाउनु हुने रहेछ, साह्रै राम्रो गीत गाउनु हुने रहेछ नि त।
गीत गाएर त होइन, फुपूमाथि नै मलाई सौता दिनुभएको होइन, मसँग एउटा मात्रै जन्मेको सहमतिमा।
सहमतिमा हो त्यो।
नि मैले पनि के भने अब बुढेसकालमा फुपूपट्टि नै बच्चा पनि धेरै छ होइन, अहिलेको जमाना युग अनुसार पाउनु हुँदैन धेरै भनेर मपट्टि एउटा छोरी छ, उहाँपट्टि एउटा एक भाइ छोरा मात्रै छ, चारवटा छोरी छ, पाँचजना, म समेत छजनाको परिवार छ बच्चाहरू हाम्रो।
ए छोरी छ तपाईँपट्टि चाहिँ। ए
हिँडेको छुइनँ।
जीवन चलिरहेछ,
हजुर, सुख दुःख ठिकै छ अहिलेसम्म।
ठिकै छ। अनि घरमा चाहिँ कतिको रमाइलो गर्नुहुन्छ? यस्तो राम्रो गीत गाउनु हुने रहेछ, कतिको गीत गाएर सुनाउनुहुन्छ
अब घरमा त के र राम्रै हुनुहुन्छ नि, घरमा गाउनुहुन्छ, आफै बस्नुहुन्छ होइन, अब टाइममा खानु मिलिहाल्छ, टाइम टेबलमा होइन, टाइम टाइममा खानु दिने हो।
है?
अब अर्कोजना फुपू त अब सक्नुहुन्न, मैले नै स्याहार्नु चाहिँ पर्छ होइन।
ए अहिले पनि हुनुहुन्छ सँगै?
खानपिनको व्यवस्था चाहिँ मैले नै सबै कुरो तर्जुमा गर्नुपर्छ, घरको गृहस्थी सबै चलाउनुपर्छ मैले नै, मेरै हातमा छ। अनि ऊहरू चाहिँ अब छोराछोरीहरू भनेको छोरीहरू बिहे गरिसकेको होइन,
निमा दाइ
अनि त्यो
अलिक डाउन। भन्नु।
अनि हाम्रो ठिकै छ अहिलेसम्म, सुख दुःख चलिरहेछ। तर मै चाहिँ अलिकति अगाडि ढलेँ भने मेरो खुट्टा दुख्ने पनि व्यथा छ होइन, मेरो पनि म ढलेँ भने चाहिँ उहाँहरूको पनि अवस्था चाहिँ चिन्ताजनक हुन्छ क्या, नराम्रो।
है।
किनभने अर्को श्रीमती पनि नसक्ने, उहाँ पनि नसक्ने छ। अहिले त मैले धामिराखेको छु भरपरि। अनि मेरो अवस्था अलिक घुँडा दुख्ने छ, मैले हिँड्नु हुँदैन टाढो।
दाँतको रोग के हो?
बात भन्दा नि यो तपाईँको भित्रको तरल पदार्थ सुकिएको, यो पुरै छुट्टिएको छ हड्डी, धेरै इफेक्ट असर छ।
ए असर छ।
अनि त्यसले गर्दा म हिँड्न सक्दिनँ। यो मेरो पनि लट्ठी छ उहाँ तलै, यो चाहिँ उहाँकोमा।
ए लट्ठी छ, दुवैजना लट्ठी टेक्दै हिँड्दै।
हजुर हजुर, दुईजना।
अनि श्रीमान त यस्तो राम्रो गीत गाउनुहुन्छ, तपाईँ पनि गाइदिनुहोस् न एउटा।
अनि गाडीमा हिँड्छौँ। म त गाउँदिनँ नानी, अलिक गाउनेपट्टि चाहिँ लाग्दिनँ म।
यो जान्दैन।
गाउनेपट्टि लाग्नु भएन?
हजुर, म गायनपट्टि लागिनँ।
जमानामा नाच्ने गाउने भएन उमेरमा?
नाच्ने गाउने त भयो नि अब होइन, पढ्दाखेरि गाइयो होला त्यो, अब पढ्ने विद्यार्थी जीवनमा के के भयो के के भएन त्यो कहिराख्नुपर्ने आवश्यकता पनि छैन होला होइन, बयान पनि किन गरौँ र।
है?
विद्यार्थी जीवनमा त अब के गरियो होइन, पढियो, उपद्रव गरियो, नाच्यो, गाइयो, यति कुराहरू भयो। तर अहिले आएर चाहिँ अब घरासी व्यवहारले के छ नानी, अब के गर्ने, बुढो मान्छेको साथसाथै सङ्घर्ष गर्नु पनि परेको छ, उहाँलाई स्याहार समार पनि गर्नु परेको छ होइन। त्यसो पो छ त। अब अरू कुरो भन्दा पनि अब बुढी हुनुहुन्छ फुपू मान्छे, अब मलाई दिएपछि मैले त्यहाँको सबै रेखदेख चाहिँ मैले गरेर चलाएको छु होइन।
हजुर हजुर।
सबैभन्दा पनि सम्पत्तिभन्दा पनि इज्जतको सवाल रह्यो। अब हाम्रो मधेसमा भनेको प्रकाशपुरमा छ जग्गा, घरमा खोटाङमा छ, पाहाडमा होइन, दुईतिर छ। हामी चाहिँ उहीँ माथि बस्छौँ, गरमले बुढाबुढी सक्नु अरूहरू त्यहाँ मधेसमा बस्छ, हामी चाहिँ मधेस बस्छौँ न गरमन।
पहाडमै बस्नुहुन्छ। गर्मी छ।
देउता चुला उतै रोक्छौँ, धामी झाँक्री के के ल्याउनु पर्ने चुलातिरै गर्छौँ संस्कार, बुढो मान्छे उतै।
अनि
अनि दसैँमा चाहिँ यहाँ आउँछौँ मधेसमा, अनि फेरि जान्छौँ।
अब फेरि उहाँसँगै कुरा गर्छौँ है त।
हाम्रो चाहिँ त्यस्तो हो।
हजुर,
फेरि गीत अर्को एउटा सुनौँ न, तपाईँको जमानाको गीत के,
त्यसका
बाजेको त नगाउनु,
त्यो पल्टनमा हुँदा।
जमानाको होइन, पल्टनमा पाल्टनमा होइन, म त त्यो रेकर्डिङ नभएको पनि मैले सुनाइदिएँ। अरू त के अरे सबै पुरानो
हजुर हजुर।
गाउनु त यत्तिकै गाउनुहुन्छ, गाडीमा हिँड्दा नि यत्तिकै गाउँछन् बाजे त।
पुरानो पुरानो गीतहरू चाहिँ छ, तर नयाँभन्दा पुरानो। अहिले त हाइला रे टिक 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 टिक, हाइला रे टिक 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 भन्ने मात्रै हुन्छ। अब त अहिले त त्यो हुँदैन नि त।
अहिलेको गीत चाहिँ मन पर्दैन तपाईँलाई? डिक्सिक डिक्सिक।
हत्तेका ढिक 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 मात्रै गर्छ, त्यो के जान्नु तान्नु
आहा।
अहिले
पहिलाको एउटा गीत गाइदिनुहोस् न त, फेरि एउटा दुईटा त गाइदिनु भयो।
होइन। मैले के अरे त्यो त रेकर्डिङ नभएको चाहिँ गाइदिएको है,
अब बाजे सक्नुहुन्न त्यतिले गाउनु नि यहाँ
हजुर।
एउटा चाहिँ रेकर्डिङ भएकै गाइदिएको।
आहा।
अब यो रेकर्डिङ नभए पनि गाइदिएँ मैले।
हजुर हजुर।
काठमाडौँमा घुम्न जाँदाखेरि सबैले तामाङहरूले भोटेनहरूले है तेरिका बाजे तपाईँको स्वर राम्रो रहेछ, लु जानुहोस्, ए जाउँ म लगेर जान्छु भन्छ तामाङले।
गर्मी भयो।
चम्पा खाँदै थिएँ
यहाँ चिसो पानी पाउँदैन होला फ्रिजको, घाममा के जाने
के
पानी चिसो।
पानी चिसो खानु मन लाग्यो अरे तपाईँको बुढियालाई।
अनि दिदी, तपाईँको र हाम्रो बाजेको चाहिँ उमेर कतिको अन्तर हुन्छ?
हाम्रो त 45को फरक छ।
45को।
45।
ओहो, भनेपछि उहाँसँग विवाह गर्नु हुँदाखेरि तपाईँको उमेर कतिको थियो?
खोइ अब कतिको थियो बिर्सिहालेँ, अब के थाहा र त्यो त के
होइन, उहाँ कति उमेरको थियो र तपाईँ कतिको उमेरको थियो?
खोइ अब कतिको त थाहै भएन हौ नानी, अब के गर्नु।
औ भयो नि त।
अब उहिलेको संस्कार अनुसार बाबुआमाले अब यसो उसो गर भनौँ, यसो फकाउनु भयो दिनुभयो होइन, अब के गर्नु
खाना
हजुर
गइयो, बाबुआमाको पनि डर लाग्यो, इज्जत राख्नुपर्छ भन्ने एउटा सवाल पनि थियो होइन।
हजुर हजुर।
शिक्षा भएको मान्छेले अलिकति होइन।
तपाईँ ठ्याक्कै भन्नुपर्दाखेरि कति वर्ष पुग्नुभयो अहिले?
मैले अब म कति र नानी, अब 26 सालको मान्छे कति वर्ष मैले जन्म मिति 2026
26 सालको? 2026 भनेपछि ठ्याक्कै झन्डै झन्डै आधी उमेर पुग्ने रहेछ। उहाँको चाहिँ 80 होइन, 80 वर्ष पुग्नु भएन उहाँ?
हजुर
लगभग।
ए।
के गर्ने हो यो?
पुग्नु खुट्नु
होइन के गर्ने?